अध्याय 14, मानिस किन मर्छ? पापको ज्याला मृत्यु हो भनिएको छ, अर्थात् मृत्यु चाहिँ पापबाट आएको हो भन्ने कुरा हो। यो संसारमा जन्मिएका मानिसहरूमध्ये मृत्यु नभोग्ने कोही पनि छैनन्। त्यसैले यो संसार पापको संसार हो भन्ने निश्चित हुन्छ। त्यसो भए मृत्यु भोग्नुपर्ने पाप पृथ्वीमा गरेको पाप होला कि स्वर्गमा गरेको पाप होला त? यो पृथ्वीमा जन्मिएका मानिसहरूमध्ये मृत्यु नभोग्ने मानिस कोही पनि छैन। अनि जन्मेर एक वर्ष पनि नभई मृत्यु भोग्ने मानिस पनि भएकाले कसरी यो पृथ्वीमा गरेको पापको कारणले मृत्यु भोग्नु परेको हो भन्न सकिन्छ र? पापको ज्याला मृत्यु हो भन्ने विषयमा जान्नको लागि पाप र मृत्यु सम्बन्धी सिद्धान्त अध्ययन गरौँ। बाइबलमा लेखिएको सिद्धान्तलाई सोच्ने हो भने मानव जातिको पहिलो मानिस आदम र हब्बा मर्नु परेको चाहिँ अदनको बगैँचामा परमेश्वरको आज्ञा उल्लङ्घन गरेर जीवनको फल खान नसक्ने भएकोले गर्दा हो। आदम र हब्बाले अपराध गरेपछि पनि उनीहरूले जीवनको फल मात्रै लगातार खान पाएका भए उनीहरू सधैँभरि जीवित रहने थिए। यस्तो लेखिएको छ उत्पत्ति अध्याय 3 पद 22। तब परमप्रभु परमेश्वरले भन्नुभयो, मानिस हामी जस्तै असल र खराबको ज्ञान जान्ने भएको छ। अब त्यसले जीवनको रुखको फल पनि टिपेर खान नपाओस्, नत्र भने त्यो सधैँभरि जीवित रहला। यसै कारण जुन भूमिबाट उनी बनाइएका थिए त्यसैको खेती किसानी गर्न परमप्रभु परमेश्वरले उनलाई अदनको बगैँचाबाट निकालिदिनुभयो। उहाँले मानिसलाई धपाइदिनु भएपछि जीवनको रुखतर्फको बाटो पहरा गर्नलाई उहाँले अदनका बगैँचाको पूर्वपट्टि करूबहरू र चारैतिर घुमिरहने ज्वालामय तरवार राखिदिनुभयो। अब त्यसले जीवनको रुखको फल पनि टिपेर खान नपाओस्, नत्र भने त्यो सधैँभरि जीवित रहला भन्ने वचनले असल र खराबको ज्ञान दिने रुखको फल खाए तापनि जीवनको फल मात्रै खायो भने सधैँभरि जीवित रहन सक्ने कुरालाई दर्शाएको छ। निष्कर्षमा भन्ने हो भने यो संसारमा गरेको पापको कारणले होइन, तर जीवनको फल खान नसकेको कारणले सबै मानिसहरूमा मृत्यु आएको हो। अहिले पनि हामीहरूले जीवनको फल खायौँ भने सधैँभरि जीवित रहन सक्नेछौँ, तर पापीले जीवनको रुखतर्फ हात बढाएर जीवनको फल टिपेर खान सक्दैन। यसकारण येशूज्यूले मर्नुपर्ने मानिसहरूको निम्ति जीवनको रुखमा स्वतन्त्र रूपले जान सक्ने बाटो खोलिदिनुभयो अनि क्रुसमा बगाउनु भएको अनमोल रगतद्वारा शुद्ध हुनेहरूलाई मात्रै जीवनको रुखमा जान सक्ने विशेषाधिकार र पवित्र सहरमा जान सक्ने अधिकार दिनुभयो। यो पृथ्वीमा जिउने मानिस जतिसुकै धर्मी हो भने पनि ख्रिस्टको अनमोल रगत बिना जीवनको फलको रुखमा जान सक्दैन। तर यो संसारमा जतिसुकै गाढा पाप गरेको मानिस भए पनि येशू ख्रिस्टको रगतद्वारा शुद्ध भएको मानिसले चाहिँ जीवनको फलको रुखमा जान सक्ने अधिकार प्राप्त गर्न सक्छ। यो इच्छालाई मोसाको व्यवस्थामा पनि देखाइएको छ। करारको सन्दुकमा 10 आज्ञाको पाटी राखिएको थियो। सन्दुकमाथि कृपा आसनको दुवैतिर दुई करूबहरू रहेका थिए। अदनको बगैँचामा जीवनको रुखलाई पहरा गरेका करूबहरूले जस्तै सामान्य मानिसहरूलाई करारको सन्दुक भएको महापवित्र स्थानमा प्रवेश गर्न नदिनको निम्ति ती करूबहरूले ज्वालामय तरवार लिएर त्यसरी बसेका हुन्। चुनिएको पुजारी भए पनि पाप बलिको रगतद्वारा शुद्ध हुनु अघि भित्र पसेमा ज्वालामय तरवारद्वारा मारिन्थ्यो। करारको सन्दुक छुने अथवा सन्दुकको नजिक जाने जो कोही पनि मारिने भएको चाहिँ अदनको बगैँचाको पूर्वपट्टि जीवनको फल पहरा गर्ने करूबहरूले घुमिरहने ज्वालामय तरवार लिएर बसे जस्तै करारको सन्दुक पहरा गरेर बसेका दुई करूबहरूले पनि ज्वालामय तरवार लिएर बसेकाले गर्दा हो। अर्को शब्दमा भन्ने हो भने 10 आज्ञा चाहिँ जीवनको फलको सट्टामा दिनुभएको हो र 10 आज्ञा राखिएको महापवित्र स्थानमा प्रवेश गर्ने कुराद्वारा भविष्यमा स्वर्गीय जीवनको रुख र पवित्र सहरमा प्रवेश गर्न सकिने सत्यतालाई देखाइदिनु भएको हो। यसकारण चुनिएका प्रधान पुजारी पनि पाप बलिको रगतद्वारा शुद्ध भएपछि मात्रै महापवित्र स्थानभित्र प्रवेश गर्न सक्थे। यो द्वारा भविष्यमा येशूज्यूले क्रुसमा बगाउनु भएको अनमोल रगतले शुद्ध भएर स्वर्गीय जीवनको रुख र स्वर्गीय पवित्र सहरमा प्रवेश गर्ने सत्यतालाई देखाइदिनु भएको हो। यस्तो लेखिएको छ हिब्रू अध्याय 10 पद 19। यसकारण भाइ हो, येशूको रगतद्वारा महापवित्र स्थानमा प्रवेश गर्ने साहस हामीलाई हुन्छ। हाम्रा निम्ति एउटा नयाँ र जीवित मार्ग उहाँले खोलिदिनुभयो, जसको कारण पर्दाद्वारा अर्थात् उहाँको शरीरद्वारा भएर हामी भित्र पस्न सक्छौँ। नयाँ र जीवित मार्ग भन्नाले हामीहरू जीवनको रुख र स्वर्गीय पवित्र सहरमा प्रवेश गर्न सक्छौँ भन्ने वचन हो। यस्तो लेखिएको छ प्रकाश अध्याय 22 पद 14। जीवनका वृक्षको हक पाउन र सहरका ढोकाहरूबाट भित्र पस्न पाऊँ भने आफ्ना वस्त्र धुनेहरू धन्यका हुन्। यहाँ आफ्ना वस्त्र धुनेहरू भन्नाले निस्तार चाडको थुमाको रगत अर्थात् येशू ख्रीष्टको रगतद्वारा आफ्ना वस्त्र धुनेहरूलाई जनाएर भनिएको हो। यस्तो लेखिएको छ प्रकाश अध्याय 7 पद 14। यिनीहरू तिनै हुन् जुनहरू महासङ्कष्टबाट आएका हुन् र तिनीहरूले आफ्ना पोसाकहरू थुमाको रगतमा धोएर सेता बनाएका छन्। यसकारण जो कोही होस् येशूज्यूको प्रतिज्ञाको रगत बिना स्वर्गीय राज्य प्रवेश गर्न सक्दैन। येशूज्यूसँगको प्रतिज्ञाको रगत चाहिँ नयाँ करार निस्तार चाडको रगतलाई जनाएर भनिएको हो। त्यसैले निस्तार चाडको पवित्र भोजमा येशूज्यूले कचौरा लिनु भएर भन्नुभयो, यो कचौरा तिमीहरूका निम्ति बगाइएको मेरो रगतमा स्थापित गरिने नयाँ करार हो।